नमस्ते, म रामकृष्ण परियार। म चाहिँ अहिले यो कपुरचोकको पिपलबोट भन्ने ठाउँमा को चोकमा छु। र यहाँ चाहिँ के कस्ता किसिमको चाहिँ घरहरू बनाएको छन् यो पासीकोटमा भनेर देखाउन लागिरहेको छु म। यहाँ चाहिँ यस्तो खालको छ। यहाँबाट पारिपट्टि गयो भने हात्तीगौडा ठ्याक्कै, र चाहिँ अब वारिपट्टि यो बाटो बुढानीलकण्ठ जाने, यहाँबाट अहिले चाहिँ गाडी लाग्छ, बुढानीलकण्ठ ठ्याक्क निस्किन्छ। यहाँ यस्ता किसिमको घरहरू, चटक्क परेको घरहरू चाहिँ बनाएको छन् यहाँ यस्तो यस्तो। यो बाटो उहीँ बुढानीलकण्ठसम्म चाहिँ ढलान छ, पिच छ। र म चाहिँ आज घुम्दै आएको हुनाले एउटा सानो क्लिप बनाऊँ भनेर। यो चाहिँ ठ्याक्क पिपलबोट भन्छन्, पिपलबोट निस्केर अनि कपुरचोक जान्छ गाडी चाहिँ। कपुरचोकबाट गणेश स्कुल निस्केर अनि रत्नपारी जान्छ। र म चाहिँ अब त्यहाँ एउटा काम थियो सानो र अनि आएँ, अब म जान लागिरहेको छु। अब यस्तो किसिमको ठाउँहरू छ, राम्रो छ ठाउँहरू, एकदमै राम्रो छ। बाटोहरू पनि एकदम क्लिन छ। यो बुढानीलकण्ठमा प्रायः सबै ठाउँमा क्लिनै छ। यस्तै सफा बाटोहरू चाहिँ भेटिन्छन्। राम्रो खालको चाहिँ बाटो छ। यो हेर्नु त कस्तो दामी बाटो बुढानीलकण्ठको। यो चाहिँ यहाँबाट पिपलबोटबाट सिधै माथि जाने यो नारायणथान निस्किन्छ। नारायणथान अब म घर जान लागेको, अनि एउटा यो बाटोको भिडियो बनाऊँ भनेर बाटो र यहाँ कस्ता कस्ता भवनहरू छन् भन्ने पनि त देखिनु पऱ्यो भनेर देखाइदिनु लाग्यो। म अब बाटो त हिँड्दैछु, अब गाडी आयो भने गाडी पनि चढ्ने सोच गरिरहेको छु है। थकाइ लागिसकेको, बुढानीलकण्ठबाट हिँडेर आएको। अब जाने बेलामा गाडी पायो भने गाडी चढ्ने भन्ने सोच गरिरहेको छु। यस्तै छ यहाँ यस्तो ठाउँहरू, ए घरहरू यस्तो यस्तो दामी दामी घरहरू छन् यहाँ। यो पिपलबोटभन्दा माथि ठ्याक्क है। यो चाहिँ अब यहाँबाट निस्केपछि श्रीराम स्कुल निस्किन्छ फेरि। ए श्रीराम स्कुलबाट अनि माथि गएपछि महचोक आउँछ। महचोकबाट अर्को चोक आएपछि बल्ल नारायणथान को चाहिँ वे आउँछ। यहाँ भर्खर अहिले मैले गाडी भेटेको थिएँ, त्यो गाडी चाहिँ तल जाने रहेछ। म एकछिनपछि गाडी चढेर जाने सोच चाहिँ गरेको छु, तर हिँड्नु पनि पर्छ भन्ने मेरो सोच हो। फेरि हिँडेर गयो भने थकाइ लाग्छ, थकाइ लाग्यो भने बेलुका सुत्न रमाइलो पनि हुन्छ। थकाउनु पर्छ ज्यानलाई, अनि सुत्न मजा हुन्छ, आनन्दको निद्रा आउँछ। यो पासीकोट हो, यो तल्लो पासीकोट, यो तल्लो पासीकोटको एरिया हो। यो खतरा छ नि तल्लो पासीकोट। यो चाहिँ तल्लो पासीकोट भयो। सर यो तल्लो पासीकोट, यो सर यहाँ वडा नम्बर 4 को कार्यालय पनि आउन लागिसक्यो। यहाँ 4 नम्बर वडा कार्यालय पनि यहीँ हो। यहाँ एकजना म्याडम लोत परेर हिँड्नुभयो, थकाएर हेर्नु त हिँड्नै नसक्ने भइसक्यो भनेर। यो चाहिँ ठ्याक्क श्रीराम स्कुलभन्दा तलको एरिया यो। यो चाहिँ श्रीराम स्कुलभन्दा अलिकति तल, यो 4 नम्बर वडा कार्यालय नजिकै पर्छ यहाँबाट। ए पासीकोट, यो तल्लो पासीकोट हो। यो तल्लो पासीकोट चाहिँ यस्तो किसिमको छ यहाँ। ए म्याडम, गाडी आउनु लाग्यो क्या? गाडीमा जाने। हेर्नु त यहाँ क्या क्लियर छ यो बाटो, यस्तो छ। यो चाहिँ पिपलबोटबाट ठ्याक्क माथि आउने नारायणथान जानलाई यही बाटोबाट चाहिँ माइक्रोहरू लाग्छ अहिले। यस्तो क्लिन छ कि त्यो भएर चाहिँ मैले देखाउन लागेको हो। एउटा मेरो मान्छेको घर पनि आइपुग्यो फेरि। यो येलो हरियो कलर लगाएको चाहिँ मेरो आफ्नो मान्छेको घर हो। यो हरियो कलर लगाएको चाहिँ मेरो मामाले पर्नुहुन्छ। ल ए हेर्नु त यहाँ कस्तो छ, आहा आहा, कस्तो दामी ठाउँ छ यो, कस्तो रमाइलो ठाउँ छ यो। खतरा खतरा घर बनेका हुन् यो काठमाडौँमा। यो रमाइलो ठाउँ। म चाहिँ एउटा सानो काम थियो र अनि झरेको थिएँ, झरा भएर यो चाहिँ देखाइदिउँ भनेर। यो चाहिँ ठ्याक्क मेरो चाहिँ यो मेरो मामाको घर हो यो हरियो चाहिँ। अब बाटो चाहिँ क्लिन छ। अब चाहिँ हामी श्रीराम स्कुल निस्किएर, श्रीराम स्कुल निस्किएपछि त्यहाँबाट अनि चाहिँ अलिकति धेरै नै माथि जानुपर्छ, हिँडेरै जाने मेरो सोच छ। हिँडेर जान्छु। तल पनि यस्तो छ, यहाँबाट चाहिँ गाडी लाग्छ है। हाम्रो अहिले बुढानीलकण्ठ रत्न पार्कको गाडी चाहिँ यहीँबाट यही बाटोबाट लाग्छ। ल thank you, नमस्ते सबैलाई। तल्लो पासीबाट कपुरचोकबाट है त।